सम्पूर्णमा नमस्कार छ। म राजेन्द्र ढुङ्गाना तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई मलाई यति थोरै समयमा धेरै माया गरिदिनु भएकोमा।
चाउचाउ लिएर आएको छु, हाम्रो छाजानीलाई म दिनेछु, के रियाक्सन गर्नुहुन्छ तपाईँ हेर्नु होला है।
व्यापारी त राम्रो
ए, म चाहिँ अब कम्पनीतिर लागेँ। अझ हाम्रो त पानी परिरहेको छ, छाता ओढेर जाँदैछु। कम्पनी पनि खासै टाढा छैन मेरो।
सम्पूर्णमा नमस्कार छ। म राजेन्द्र ढुङ्गाना तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरुलाई मलाई यति थोरै समयमा धेरै माया गरिदिनु भएकोमा र मन पराइदिनु भएकोमा। आज चाहिँ म एउटा छुट्टै भन्दा पनि कोरिया पुगिसकेको छु सकुशल, र तपाईलाई मैले कोरिया आइपुगेपछि के के गरेँ भनेर त्यो फर्स्ट डेको म भिडियो देखाउनेछु र अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु भन्दै अब लागौँ भिडियोतर्फ।
म चाहिँ अब किचनमा आइसकेको छु नास्ताको लागि। के चाहिँ गर्दैछु फ्रिजमा। Good morning. आज चाहिँ म अन्डा उमाल्नेछु नास्ताको लागि। बोइल गर्दैछु, अन्डा बोइलको लागि राखिसकेको छु। बिहानको 7 बजेर 55 मिनट, 6 बजेर 55 मिनट भइसकेको छ। मेरो ड्युटी चाहिँ 8 बजीदेखि सुरु हुन्छ। हाम्रो त्यो त अझ पानी परिरहेछ बाहिरतिर। फ्रेस भएर आइसकेको छु। अब चाहिँ म पानी पिउनेवाला छु। बिहान बिहान चाहिँ म आधा लिटर समथिङ पानी पिउँछु। आज चाहिँ बोतलमा राख्न बिर्सेछु। बदाम भिजाएर राखेको छु। मैले चाहिँ बिहान बिहान चाहिँ बदाम खाने गर्दछु। बदाम, म चाहिँ अब लगभग तयार भइसकेको छु ड्युटीको लागि। नास्ता पनि खाएर भइसकेँ। अब एकैछिनमा सब लुगासुगा लगाएर ट्याक्क लाएर अब ड्युटीको लागि तयारी भइसकेको छ। आज चाहिँ मेरो बिदाको फर्स्ट डे हुनेछ। तपाईँलाई फेरि देखाउनेछु भनेको जुन चाहिँ अगाडि के के गर्नेछु देखाउनेछु। र दिउँसो नास्ताको लागि पनि रेडी भइसकेको छ।
म चाहिँ अब कम्पनीतिर लागेँ। अझ हाम्रो त पानी परिरहेको छ, छाता ओढेर जाँदैछु। कम्पनी पनि खासै टाढा छैन मेरो, यही नजिकै छ, खासै टाढा छैन यो कम्पनी। यहाँ बस्ने गेस्ट हाउस, रुम, होस्टेल जे भने पनि फिसोक्सा यो कम्पनी। जाँदैछु। पानी परिरहेको आज, मौसम चाहिँ जाडो जाडो छ। कोरियामा चाहिँ कामभन्दा पहिल्यै म 8 बजी ड्युटी छ भनेपछि तपाईँको 15 मिनट समथिङ 10 मिनट अगाडि नै पुग्नुपर्ने हुन्छ त्यहाँ। अब के के गर्नुपर्छ अगाडि अलिअलि मिलाउनु पर्ने हुन्छ, मसिनहरू सबै कुरा हेर्नु चेकजाँच गर्नुपर्ने हुन्छ। र अब म चाहिँ हाजिरको लागि अफिसमा जाँदैछु, अफिसको लागि जाँदैछु। अफिस छ नजिकै, अफिसमा जाँदैछु हाजिरी गर्नको लागि। 안녕하세요।
Machine खोल्ने हो।
मैले चाहिँ हाजिर लगाएर आइसकेको छु।
अब मेसिन खोल्छु।
अब चाहिँ मेरो चाहिँ आज मेरो ड्युटी चाहिँ बिहान हो। मेरो जिम्मा चाहिँ रुटिन यही हो, डेली रुटिन यही हो।
आज चाहिँ म यो मेसिनमा काम गर्ने हो,
अब देख्न सक्नुहुन्छ
जहाँ मेसिन खोल्छु।
Machine, compressor.
मसिनको कम्प्रेसर। डेली रुटिन यही हो मेरो। बिहान छाता राखिहालौँ। साथीहरू यस्तै छ जिन्दगी कोरियामा चाहिँ। अब मैले देखाउनको अर्थ यो हो कि अब तपाईँहरूलाई केही अलिकति केही सहयोग हुन्छ कि नयाँ साथीहरूलाई पनि भन्नु खोजेँ हो। यो भिडियो हेरेर केही न केही त बेनिफिट पक्कै पनि हुन्छ होला। अब फेरि यहाँ अर्को मसिन खोल्ला आइहालेँ। मेसिनहरू तपाईँलाई फेरि पछि म देखाउने छु के के हुन्छ। नेपालबाट चाहिँ चाउचाउ लिएर आएको छु, हाम्रो छादानीलाई म दिनेछु, के रियाक्सन गर्नुहुन्छ तपाईँ हेर्नु होला है। त्यहाँ हुनुहुन्छ, छादानीलाई म दिन जाँदैछु। 사장님, 이거 네팔 라멘, 네팔 라멘.
뭐요?
네, 리오 괜찮아요? 라멘.
네팔에도 라면 있어?
예.
아니 근데 왜? 아, 형 먹으라고?
예.
아, 왜?
हामी चाहिँ पिटीको लागि यहाँ तयारी भइसकेका छौँ। साथीहरू सबै आइसक्नु भएको छ। हाम्रो यहाँ साजाङनी उता हाम्रो पिटी गर्ने आउँदै हुनुहुन्छ वहाँबाट। अब एकैछिनमा हामी यहाँ पिटी गर्नेवाला छौँ। लाइनमा सबै आउँदै हुनुहुन्छ उताबाट। अब यहाँ पिटीको लागि रेडी भइसकेका छौँ हामी। पिटीको लागि रेडी भइसकेका छौँ। अब एकछिनमा पिटी, हाम्रो चाहिँ 15 मिनट अगाडि चाहिँ पिटी सुरु हुन्छ। सबै साथीहरू, म पनि चाहिँ लाइनमा लाग्नेवाला छु। हाम्रो उहाँले पिटी गराउनुहुन्छ हामीलाई। पानी भरिरहेछौँ साथीहरू सबै लाइनमा लगाएर पानी। अब पानी भरिसकेपछि हामी अब फेरि ड्युटीमा अब सुरु हुन्छ हाम्रो ड्युटी यहाँबाट। भइसकेको छ। 2 घन्टा सकेर खाजाको लागि 8 2 10, 10 बजिसकेको छ यहाँको। बाहिर चाहिँ पानी परिरहेको अहिले हल्का हल्का हल्का। अब चाहिँ खाजा खाने हो। ब्रेक टाइममा खाजा खाँदै हाम्रो चाहिँ 10 देखि 15 मिनटको समय हुन्छ खाजा खाने समय प्रत्येक 2 घन्टामा। अब तपाईँहरूको कम्पनी अनुसार फरक फरक हुन्छ, कसैको अब 15 मिनट हुन्छ, कसैको 10 मिनट, कसैको 20 मिनट, कसैको 25 मिनट हुन्छ। हाम्रो चाहिँ 10 देखि 15 मिनट हुन्छ खाना खाँदै। अब फेरि 12 बजे खाना खाने समय हुन्छ, 12 बजीदेखि 1 बजीसम्म। तपाईँलाई फेरि देखाउँछु है। ब्रेक टाइम भइसकेको छ हाम्रो 12 बजेको लन्च टाइम। हामी चाहिँ खाना खान जाँदैछौँ। सबै साथीहरू पनि जाँदै हुनुहुन्छ फिचुक्सामा लाइन लागेर। हल्का हल्का पानी परिरहेको छ आज, मौसम चिसो चिसो छ, कुलकुल कुलकुल।